के गर्नु होला?
एउटा सेकेन्ड क्लिप आज एउटा अर्को क्लिपमा एउटा के गर्नु, के जोड्न खोजेको भनेदेखि अब तपाईँ भोलि हस्पिटल जाँदै हुनुहुन्छ, त्यही अनुसार पुरै तयारी गरेर आउनुपर्छ, होइन?
ए,
यसमा चाहिँ मैले बन्दालाई धेरै नै मानेँ, होइन? त्यो कार्ड त यो कार्ड।
ए हो।
जुन होइन, यो कार्ड हेर्नुहोस् है, यो कार्ड लिन सजिलो छैन कि। तर भन्न खोजेको तपाईँसँग सबै डकुमेन्ट तयारी छ भनेदेखि चाहिँ हाफ एन आवरमै हुँदो रहेछ। अब केही छैन भने 4-5 दिन पनि लाग्दो रहेछ नेपालमा, होइन? भन्दै चाहिँ अब सबै फोटो, नागरिकता, आइडी कार्ड सबै तयारी गरेर आउनु भएको थियो, होइन? उहाँ हाम्रो त्यो सामाजिक सुरक्षामा, सामाजिक भनौँ त्यो यो लिने ठाउँमा चाहिँ उहाँले जे जे माग्नु भएको छ, तर त्योभन्दा अगाडि बन्दाले मलाई सबै देखाइसक्नु भएको थियो। मैले उहाँलाई सबै टक टक दिँदाखेरि ऊ आफै पनि छक्क पऱ्यो, हो एकदम वेल अर्गनाइज रहेछ भनेर, होइन? अनि हामीले यो चाहिँ हाफ एन आवरमै पायौँ कि हो। वेयरएज हामीभन्दा अगाडिको 2-3 दिनदेखि चाहिँ मान्छेहरू चाहिँ पाएको थिएन कि, होइन? भनेको हस्पिटल कहीँ पनि जाँदाखेरि आफू एकदम वेल अर्गनाइज भएर जानु पनि एकदमै आवश्यक छ। अनि यसको बेनिफिट भनेको के भन्दाखेरि यो यसले गर्दाखेरि तपाईँले पैसा दिनु परेन, होइन? यो मात्रै देखाउने, औषधि पसलमा जाने, उहाँले त्यहीँबाट डिडक्ट गर्दै जानुहुन्छ। तर हामी योभन्दा अगाडि, होइन, तर भर्ना गर्न जाँदाखेरि हामीले यो बनाएको थिएनौँ, तर भर्ना गर्न जानु भन्ने कुरा भयो, तर जाँदाखेरि उसले 79,000 पैसा चाहिन्छ भन्ने कुरा हो। 89,000, होइन? भनेको not joke.
हो नि, जोक।
मान्छेले त बोकेर आएको हुन्न, होइन?
सामान्यको लागि त।
अब हामी त अतालियौँ, कहाँ खोज्ने भनेर। मैले मसँग पनि छ, पाउनु यति भन्नुहुन्थ्यो। ल पाउनु भइदियो, म यहाँ केही त पक्कै उपाय होला भनेर चाहिँ मैले उहाँलाई होल्ड गरेँ। किन उहाँलाई पनि फेरि अत्तालिहाल्ने कुरा भएन, होइन? ज्वाइँ पैसा भन्नुभयो, ल म त घर लिएर आउँछु भन्ने भएन। त्यही भएर संयम हुनु पनि एकदमै आवश्यक छ, होइन? त्यसपछि यो सबै भनौँ न पेपरहरू मिलाएर यो बनाएर आएँ। अनि पछि रजिस्ट्रेसन गर्दाखेरि भनौँ, रजिस्टर गर्न जाँदाखेरि जम्मा 25,000 मात्रै दिने भयो।
ए, ओके।
जुन चाहिँ भनौँ न 89,000कोमा 25,000मा आयो भनेको यो त एकदमै रिलिफ भयो नि, होइन?
त्यो कार्डले गर्दा।
कार्डले गर्दाखेरि।
हजुर।
त्यही भएर कहीँ जाँदै हुनुहुन्छ भने एकदम वेल अर्गनाइज भएर जानु पनि एकदमै आवश्यक छ। भन्दा के थप्नुहुन्छ
अनि यसमा मैले यति मात्रै भन्नु खोजेँ कि मतलब उहाँले वेल अर्गनाइज कुरा गर्दा मान्छे अथवा काममा तिनवटा स्टेप्सहरू जेनरली, होइन? एउटा प्रिपेरेटरी अथवा प्री भन्छ नि, अगाडिको, होइन? त्यो डकुमेन्ट्सहरू जुन घरमा तयारी गर्ने, यो यो ओरिजिनल चाहिन्छ, यो चाहिन्छ, यसको चाहिन्छ भन्ने कपिजहरू, फोटोकपी, यो भनेको प्रिपेरेटरी फेज भयो अथवा प्री भयो है। अनि ड्युरिङ भनेको अब प्रेजेन्ट, जस्तो फ्युचर, के अरे, पास्ट, फ्युचर र प्रेजेन्ट भन्ने जुन त्यो तिनवटा कुरा गरिन्छ नि त, एउटा पास्ट हुन्छ, अनि प्रेजेन्ट हुन्छ, त्यसपछि गएर फ्युचर हुन्छ भने चाहिँ यो प्रिपेरेटरी भनेको पास्ट भयो, होइन? अनि प्रेजेन्ट भनेको चाहिँ अपरेसनको दौरानको भयो, त्यहाँ देखाउनु पर्ने संयमता हो। अब त्यसै फ्युचर भनेको पोस्ट भनौँ न, पोस्ट अथवा फ्युचर भनेको चाहिँ अब यहाँबाट हामी गइसकेपछि हामीले चाहिँ जुन खालको बिहेभियर गर्नुपर्ने, जुन खालको खानपान, उठबस गर्नुपर्ने, त्यसलाई पनि फलो भने यो तिनटै स्टेजमा, होइन, प्रेजेन्ट मतलब फ्युचर, प्रेजेन्ट र पास्ट अथवा प्री र अब प्रेजेन्ट कन्डिसन र पोस्ट भने यो तिनवटामा चाहिँ हामीले संयमता हरेक लाइफका एक्टिभिटीमा अपनाउन सक्यौँ भने सम्भवतः यसले चाहिँ हामीलाई एकदमै इजी पाथवे चाहिँ र डेस्टिनीतिर चाहिँ डोर्याउन मद्दत गर्छ होला, त्यति मात्रै भने। अनि यो कार्डको बेनिफिटको अर्को पनि मैले प्रसङ्ग उठाएँ है त। प्रसङ्ग यही अहिले म अहिले बसिरहेको चाहिँ के भने यो क्याबिनको चाहिँ यो 712 नम्बरको क्याबिनमा बसेर अहिले हामी कुरा गरिरहेका छौँ। अब यसमा चाहिँ यो क्याबिनमा बस्नेको बेनिफिट पनि यो कार्डले पनि दिएको छ, जुन सरकारले उपलब्ध गराएको छ, होइन? हुन त यहाँ विपन्न नागरिक सहुलियत कार्ड भनेको छ, होइन? के रहेछ भने जस्तो नर्मली यो कार्ड नहुने हो भने अपरेसनमा लाग्ने खर्च, whatever may be the खर्च, होइन, 20,000, 50,000, 1 लाख, त्यो खर्च चाहिँ यदि क्याबिनमा बस्ने हो भने त्यो खर्चको डबल लाग्ने रहेछ है। यो थाहा पाइरहनु परेको। अब किनभने जस्तो मैले 1 लाख रुपियाँ अपरेसनमा लाग्यो भने यहाँ क्याबिनमा मैले सुविधा लिई बस्न आउँदाखेरि 1 लाखको 2 लाख हुने रहेछ। क्याबिनको फेरि आफ्नो चार्ज त छँदैछ। अनि डक्टरले सोधे मलाई पहिला, तपाईँ क्याबिनमा बस्ने हो भनेर भने, अनि मैले त के भने सामान्य हिसाबले किन अहिले जाने हो र क्याबिनमा भनेर सोधेँ। होइन, त्यस्तो होइन भनेर भने एकछिनपछि बुझाउन आउनुभयो, तपाईँ क्याबिनमा बस्नु भने के भने एफोर्डेबल जुन भन्ने उहाँ गभर्मेन्टको टर्म रहेछ। एउटा चाहिँ विपन्न भनेको अलिकति अब सोसियो इकोनोमिकली अलिकति अन्डर प्रिभिलेजलाई यो कार्ड इस्यु गर्दो रहेछ भने अर्को चाहिँ प्रिभिलेज वर्ग हुँदो रहेछ, जसले अब एउटा सोसियलले पनि कन्ट्रिब्युट गर्ने हुन्छ। त्यो चाहिँ सोसियल कन्ट्रिब्युसनको हिसाबले उहाँहरूले डबल चार्ज अफ the यो अपरेसनको यो क्याबिनको सुविधा लिनलाई लिँदो रहेछ। अनि उहाँ डक्टरले के भन्नु भने तपाईँको चाहिँ यो कार्ड भएको हिसाबले, यो अन्डर प्रिभिलेजको कार्ड भएको हुनाले तपाईँले क्याबिनमा बसे पनि त्यो डबल चाहिँ चार्ज तिर्नु परेन, तपाईँको चाहिँ अपरेसनको जति चार्ज छ त्यति मात्र तिर्नुपर्छ र क्याबिनको पर डेको हिसाबले जति बस्नुहुन्छ त्यो त क्याबिनको आफ्नो चार्ज लिन्छ भनेर भन्नु। अनि क्याबिनका चार्ज कति पर्छ भन्दाखेरि उहाँले धेरै एकदम भन्नु भएन, मेरो विचारमा यस्तै 2000 प्लसको कुरा गर्नुभयो सिङ्गल एकोमोडेसनको लागि। अनि सेयर्डमा के छ भन्दाखेरि उहाँले 1700-1800 भन्नुभयो। सिङ्गल र सेयर्डको बिचमा झन्डै 300-400 रुपियाँको फरक मात्रै पाएँ भने चाहिँ मैले फेरि विचार के गरेँ भने अब 300-400कोमा मैले यदि चाहिँ फुल एकोमोडेसनको बेनिफिट लिनु पाइन्छ भने 300 रुपियाँ मैले किन कम्प्रोमाइज गर्ने भनेर मैले lastly I opted for this single accommodation भयो। भन्नाले यो पनि एउटा के रहेछ, यसबाट एउटा गभर्मेन्टको लागि पोलिसी इम्प्लिकेसन पनि के हुनसक्छ भने यसरी अन्डर प्रिभिलेज र प्रिभिलेजमा यसरी कन्ट्रिब्युट गर्न सक्छ भन्दाखेरि भलन्टरी कन्ट्रिब्युसनको हिसाबले गर्न सक्यो भने मान्छेहरूको विलिङनेसको हिसाबले भोलि किन 1 लाख मात्रै के कसरी सक्ने मान्छेले दसौँ लाख पनि कन्ट्रिब्युट गरिरहेको छ, दसौँ लाखले अब करोडौँ पनि कन्ट्रिब्युसन गर्न सक्ने। तर त्यसरी कस्ट एड गर्दाखेरि भोलि मान्छे हिचकिचाए, ए मैले चाहिँ 1 लाखमा त्यही सुविधा मैले 1 लाखमा अर्कोले 2 लाखमा भनेर चाहिँ क्याबिनको युज गर्दाखेरि भनेपछि मान्छेहरू हिचकिचाएर हुन्छ कि। अब अनि फेरि सुन्नमा पनि आयो क्याबिन त खाली खाली छ भनेर पनि सुन्न आयो भने मतलब यही खालको पोलिसीले गर्दा पनि सायद क्याबिन सुन्ने सुन्ने जस्तो हुन आयो हो कि होइन। सायद त्यो मेकानिजमलाई अलिकति भलन्टरी बेस कसरी बनाउन सकिन्छ ताकि मान्छेलाई ए हामीलाई त कस्तो च्यापिएछ, 1 लाख रुपियाँ अपरेसन कस्ट छ, मलाई त यहाँ क्याबिन छिर्ने बित्तिकै 2 लाख लियो भन्ने त्यो फिल चाहिँ चाहे अरबपति होस् चाहे करोडपति होस् जोसुकै होस् त्यसलाई त्यो फिल चाहिँ नगर्नुको लागि गभर्मेन्टले अलिकति कस्तो खालको पोलिसी चेन्ज ल्याउँदाखेरि मान्छेले विलिङनेस टु पे भन्ने पनि एउटा फिल हुन्छ र एट the same time अब यहाँ भएको सरसुविधा पनि उनीहरूले उपयोग गर्न पाइन्छ। Not necessarily सबैजना चाहिँ जनरलमा जान इच्छुक पनि छैन, तर यो कारणले गर्दा जनरलमा एफोर्डेबल गर्न सक्ने मान्छे पनि जेनरलमा गएर एक दिन म बरु कम्प्रोमाइज गर्छु, 2 दिन बरु सहेर बस्छु भन्ने खालको हुन्छ होइन। त्यसलाई अलिकति कुन अब एप्रोचबाट जाँदाखेरि ठिक हुन्छ। जे होस् यो एप्रोचमा मैले यो कार्डको सुविधाले गर्दाखेरि मैले चाहिँ यो डबल कस्ट चाहिँ अपरेसनको तिर्नु पर्दाखेरि मैले सामान्य यो चाहिँ क्याबिनको चार्जमै मैले 1-2 दिन बस्नलाई मलाई असाधारण जस्तो लागेन। त्यसैले मैले यो एफोर्डेबल जस्तो लाग्यो भने मैले यो सुविधा पनि लिएँ। मैले यो कार्डको चाहिँ अलिकति थप्न पनि चाहेँ।
यस कार्डको भरपुर युज भयो।
हस्, यही नै मैले यति चाहिँ भन्न चाहेँ।
यति नै होला। हस् ल, पशुपतिनाथले हामी सबैको कल्याण गरून् है। आजको मितिसम्म कल्याण गरेकै छ होइन। ल नमस्कार।
नमस्कार।
यसो घुमाऊ यो क्याबिन यसो घुमाइदिनु कहाँ के के छ होइन। एडिट गर्ने काम तिम्रो हो।
ए।
समोसा रसबेरी खायौँ भनेर।
समोसा रसबेरी, समोसा रसबेरी कस्तो लाग्यो?
खाइयो एकदम, ज्वाइँले ल्याउनु भएको थियो नि।
हजुर।
एकदमै बिना हिचकिचाहट चाहिँ है, किनभने अकेजनल खाएर मेरो अहिले पनि बिलिफ चाहिँ के छ भने नि, अकेजनल खाँदाखेरि केही बिग्रिन्न। कहिले काहीँ पार्टीमा जाँदाखेरि ल एउटा लालमोहन खाइदिउँ, तर त्यही लालमोहन दैनिकी खान थाल्यो अथवा एकदमै फ्रिक्वेन्टली भयो भने सायद त्यो सुगर बढ्छ। अनि अकेजनल हिसाबले चाहिँ भन्ने गरिन्छ नि, चरस खाए पनि हरेस खानुहुन्न भने जस्तै चरस पनि दैनिक त खाएन होला, कहिलेकाहीँ लाइफ टाइममा एकचोटि अनुभव त गरियो। त्यसै लाइफ टाइमको अनुभवलाई अनि अब लाइफ टाइमको अनुभव र एउटा हेबिचुअल एउटा लाइफको ट्रेन्डमा ल्याउनु फरक हुन्छ। आज चाहिँ बाबु अभिराज बाबु ज्वाइँ अनि ज्वाइँले जुन अब लिएर आउनुभयो होइन, त्यसलाई सगुनको रूपमा ल्याउनु भयो अथवा जुन एउटा चाहिँ बिरामी भयो भने जे एकदम हाइली एक्सेप्ट गरेर खाइयो भने चाहिँ दुईवटा लालमोहन खाइदिएँ, एउटा समोसा खाइदिएँ, अब एउटा त बाँकी छ।
एउटा बाँकी छ, खानुपर्छ।